सरकारी कार्यालयमा वर्षौंदेखि धुलो खाएर बसेका फाइलहरू अब सिर्फ कागज होइन, सरकारी कर्मचारीको लापरवाहीको प्रमाण बन्ने भएको छ। अर्थात् जुन कागजात वर्षौंदेखि सरकारी कार्यालयको टेबल टेबल घुमेर थन्किएका छन्, ती सबै जिम्मेवारीबाट भाग्ने कर्मचारीको प्रमाण बन्दैछ। किनभने यति बेला प्रधानमन्त्री बालेन शाह बालेनको सिधा आदेश छ, एक सातामा सबै फाइल क्लियर गर, नत्र कारबाही भोग्न तयार हौ। अर्थात् अब विभिन्न बहाना बनाएर फाइल अड्काउने अनि ढिलो गर्ने कर्मचारीहरू सबै कारबाहीमा पर्ने भएका छन्, जसका कारण वर्षौंदेखि हाकिम साहबका टेबलमा अड्किएका र टेबल टेबलमा घुमिरहेका फाइलहरूको खेल अन्त्य हुँदैछ। शून्य बाँकी फाइल सप्ताह नाममा अब सरकारी सिस्टमको ढिला सुस्तीमाथि सिधा प्रहार हुने भएको छ। अब कुनै पनि फाइल सरकारी कार्यालयमा 3 दिनभन्दा बढी अड्कियो भने किन अड्कियो त्यसको जवाफ दिनुपर्नेछ। अनि केही गरी 7 दिन नाग्यो भने त फाइल अड्काउने कर्मचारी उप कडा समीक्षा हुनेछ र केही गरी 15 दिन फाइल अड्कियो भने कसका कारण फाइल अड्किएको हो ती कर्मचारीमाथि सिधा कारबाही हुनेछ। अर्थात् नयाँ सरकारले सरकारी कर्मचारीहरूलाई सिधा सन्देश दिएको छ कि काम गर कि कुर्सी छाड। यस्तोमा अब पनि कुनै सरकारी कार्यालयका हाकिम साहबहरूको टेबलमा थन्किएका फाइल एक साताभित्र क्लियर भएनन् भने ती सबै विभागीय कारबाहीमा पर्ने भएका छन्। अब कुनै पनि कर्मचारीले जानाजान फाइल थन्क्याएको पाइए, अनावश्यक ढिलाइ गरेको पाइए वा जिम्मेवारीबाट पन्छिनी गरेको पाइए तत्काल विभागीय कारबाही हुने भएको छ। प्रधानमन्त्री बालेनको निर्देशनमा अहिले देशभरका सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह नाममा अभियान चलाइएको छ। यो अभियानलाई प्रभावकारी रूपले सञ्चालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चैत 27 मै निर्णय गरी देशभरका सबै सरकारी कार्यालयहरूमा परिपत्र गरिसकेको छ। सरकारी कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत अन्य फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने गरेका छन्। नेपालमा वर्षौंदेखि सरकारी कार्यालयमा समयमै हुनुपर्ने निर्णय नगरी फाइल अड्किने गरेको छ। आफूलाई कानुनले दिएको अधिकार प्रयोग नगरी खरिदार, सुब्बा साहब, शाखा अधिकृतदेखि सचिवसम्मले फाइल अड्काइदिने गरेका छन्। कतिपय अवस्थामा कानुनबाटै प्रदान भएको अख्तियारीलाई समेत नजरअन्दाज गरी राय लिने नाममा फाइल माथिल्लो तहमा पठाइदिने प्रवृत्ति छ। परिणामस्वरूप सेवा प्रवाह प्रभावित हुने गरेको छ। त्यही अवस्था निराकरण गर्न प्रधानमन्त्री बालेनले सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गरेका छन्। चैत 30 देखि वैशाख 7 गतेसम्म प्रथम चरणमा शून्य बाँकी फाइल सप्ताह कार्यान्वयनको चरणमा छ। कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्किएर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने उद्देश्यले अभियान सञ्चालनमा ल्याइएको हो। सबैभन्दा पहिले कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउने निर्देशन दिएको छ। प्रत्येक कार्यालय, महाशाखा, शाखा वा एकाइले दैनिक रूपमा फाइलको स्थितिबारे चेकलिस्ट अर्थात् सूची तयार गर्नुपर्ने हुन्छ। फाइलको दर्ता नम्बर, दर्ता मिति, टिप्पणी, फाइलको विषय, हाल फाइल रहेको टेबल वा त्यसका लागि जिम्मेवार कर्मचारी वा पदाधिकारी को हुन् भन्ने कुरा चेकलिस्टमा अनिवार्य समावेश गर्नुपर्ने हुन्छ। त्यसै गरी टेबल वा तहमा फाइल बसेको दिन संख्या, कुल पेन्डिङ दिन, फाइलको हालको प्रगति अवस्था, ढिलाइ हुनुको कारण र निर्णय हुने अपेक्षित मिति समेत त्यो चेकलिस्टमा उल्लेख गर्नुपर्ने हुन्छ। हरेक कार्यालयले स्पष्ट रूपमा देखिने गरी कुन फाइल कहाँ, कसको जिम्मामा, कति दिनदेखि रहेको छ भन्ने विवरण दैनिक अद्यावधिक गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। यस्तोमा जानाजान फाइल थन्क्याउने, अनावश्यक ढिलाइ गर्ने वा जिम्मेवारीबाट पन्छिने कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउन सकिने पनि मार्गनिर्देशनमा स्पष्ट उल्लेख छ। यस मार्गनिर्देशनको कार्यान्वयनमा कुनै बाधा, अड्काउ वा अन्यल उत्पन्न भएमा कार्यालय प्रमुख वा सम्बन्धित निकायले यसको उद्देश्य अनुकूल हुने गरी निर्णय गरी बाधा अड्काउ फुकाउन सक्नेछन्। अब वैशाख 7 गते पहिलो चरणमा अभियान सकिएपछि के कस्तो काम भयो भन्ने कुराको रिपोर्ट आउनेछ। यो चरणको अभियान सकिएपछि पेन्डिङ फाइलको संख्या उल्लेख्य रूपमा घट्ने प्रधानमन्त्री कार्यालयको अनुमान छ। यो अभियानपछि पनि निरन्तर सञ्चालन रहिरहने हुनाले अभियानले कर्मचारीको जिम्मेवारी स्पष्ट हुने, निर्णय प्रक्रियामा गति आउने, सेवा प्रवाहमा सुधार हुने, कार्यालयमा फाइल थन्किने संस्कारमा कमी आउने प्रधानमन्त्री कार्यालयको अपेक्षा छ। तर यो अपेक्षा कतिको सत्य साबित हुन्छ त्यो हेर्न भने कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।